हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मलाई विश्वास छ तपाईँहरू सन्चै हुनुहुन्छ भनेर, र निश्चय पनि तपाईँहरू अहिले न्यानो भएर बसिरहनु भएको छ भन्ने म विश्वास गर्छु। र हामीले सायद यो विकदेखि चाहिँ क्रिसमसको भजनहरू हामीले गाउन सुरु गऱ्यौँ। अनि क्रिसमस नजिक आइरहेको छ, अहिले नोभेम्बर 23 है आज, अनि एकदमै नजिक आइसकेको छ। र क्रिसमस नजिक भएको कारणले गर्दा हामीले क्रिसमसको लागि सायद तयार पनि गरिरहेको छौँ होला। अनि हामीले अहिले क्रिसमस भन्ने साथ कस्तो लाग्छ होला? के सोच आउँछ हाम्रो फर्स्टमा क्रिसमस भन्ने साथ? क्रिसमस भन्ने साथ येशूको बर्थडे है, येशू ख्रीष्टको बर्थडे हो भनेर हामीलाई ठ्याक्कै याद आउँछ। अनि त्यसपछि चाहिँ अरू कुरोहरू आउँछ होइन, गिफ्टहरू दिने, लिने, नयाँ लुगा लाउने, घुम्न जाने, आफ्नो परिवारसँग भेटघाट गर्ने भन्ने त्यो कुरोहरू आउँछ हामीलाई क्रिसमस भन्ने साथ। र हामीले यो क्रिसमस भन्छ त्यो कुरो आएपछि एउटा कुरो सोच्नुपर्छ, हाम्रो येशू ख्रीष्टलाई चाहिँ किन चाहिँ यो संसारमा आउनु पर्यो होला त? किन परमेश्वरलाई यो संसारमा किन जन्मिनु त्यति धेरै आवश्यकता पर्यो होला? मलाई थाहा छ, मलाई विश्वास छ तपाईँलाई थाहा छ त्यो कुरो, तर पनि म सोध्न चाहन्छु, किन चाहिँ होला येशू ख्रीष्टलाई, परमेश्वरलाई यो संसारमा आउनु भयो भन्दा पनि किन उहाँलाई आउनु पर्यो? त्यति साह्रो उहाँलाई आउनु परेको छ। आउनु भएको होइन, तर आउनु पर्यो कि। भयो र परेमा फरक पर्छ है। पर्यो भन्दा के हुन्छ भन्नुहोस् त? अहिले तपाईँ चर्चमा आउनु भएको हो कि आउनु परेको हो? आउनु भएको हो नि होइन? तपाईँहरू परेको त होइन, जबरजस्ती पऱ्यो भने के एउटा अब्लिगेसन छ नि हामीलाई, आउनै पर्ने के, जानै पर्छ भन्ने हुन्छ, पर्यो। अनि येशू ख्रीष्टलाई पनि यो संसारमा किन चाहिँ आउनु पर्यो होला त? के हो? मानिसको पापले गर्दाखेरि होइन, हाम्रो पापको कारणले गर्दाखेरि। र आजको बिहान चाहिँ हामी परमेश्वरको वचन एउटा टपिकल रूपमा हेर्नेछौँ र येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनु पर्ने कारण, मैले धेरै ल्याएको छुइनँ कारणहरू, धेरै कारणहरू छ, तर मैले केवल दुईटा मात्रै कारणहरू ल्याएको छ। र त्यो कारणहरू मध्येमा मुख्य कारण चाहिँ के हो? मानिस जातिले पाप गरेको कारणले गर्दाखेरि। यहाँ रोमी 3:23 ले यदि तपाईँले मसँग पढ्नुभयो भने म पढ्नेछु हामी सबैको लागि। रोमी 3:23 यहाँ यस प्रकारले लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 मा पावलले के भन्नुभएको छ भने सबै व्यक्तिले चाहिँ, हरेकजनाले चाहिँ पाप गरेको छन् र परमेश्वरको महिमामा पुग्न हामी चुकेका छौँ भनेर भनेको छन्। र त्यसको मतलब चाहिँ यहाँ कोही पनि यस्तो व्यक्ति छैन यो संसारमा धर्मी, कोही पनि धर्मी छैन। हामी प्रत्येक व्यक्तिले पाप गरेका छन्। र आजको वचन चाहिँ एउटा सुसमाचार जस्तै पनि हुन्छ है। अनि हामी सबैजनाले चाहिँ पाप गरेका छन्। अनि एक समय मैले सिलगढीमा ट्रेनिङ सेन्टरमा मैले यो पापको बारेमा पढाउँदै थियो। अनि पापको बारेमा पढाउँदाखेरि मैले सोधेँ स्टुडेन्टहरूलाई, तपाईँहरूमध्ये कतिजनाले पाप गर्नुभएको छ भनेर मैले सोद्धाखेरि, ए पाप गर्नुभएको छैन भनेर सोधेँ मैले, भएको छ भने भएको छैन भनेर सोद्धाखेरि एकजना अलिक मेच्योर मान्छेले, सायद उहाँ 40 वर्षसम्म हुनुपर्छ, 38देखि 40सम्मको, उहाँले हात उठाउनु भयो, मैले पाप गरेको छुइनँ भनेर। म पनि सक भएँ त्यतिखेर, पापै गरेको छैन भन्नुभयो उहाँले। अनि अरूहरूले चाहिँ पाप गरेको छ भनेर उहाँले हात उठाउनु भयो, उहाँ चाहिँ पाप गरेको छैन भन्नुभयो कि। अनि मैले उहाँलाई सोध्न खोजेँ, त्यसो भयो भने यसको प्रब्लम किन होइन, सरी यो माइकले गर्दा डिस्ट्र्याक्ट भयो। अनि मैले उहाँलाई सोधेँ कि पाप भनेको के हो त तपाईँको अनुसार भन्दाखेरि उहाँले लिस्ट आउट गर्नुभयो, धेरै लिस्ट आउट गर्नु भएन। उहाँले के भन्नुभयो, व्यभिचार गर्नु पाप हो, मार्नु पाप हो, चोर्नु पाप हो भनेर भन्नुभयो। अनि उहाँको अनुसार त्यो चाहिँ पाप रहेछ, ठुलो कुरो। अनि मैले सोधेँ, त्यसको मतलब तपाईँले त्यो सब कुरो केही गर्नु भएको छैन? अनि अँ गरेको छुइनँ, अनि त्यही कारण मैले पाप गरेको छुइनँ उहाँले भन्नुभयो। अनि मैले पापको बारेमा उहाँलाई सम्झाउन कोसिस गरेँ। सायद हामी पनि यहाँ कतिपय त्यस्तै फिल हुन्छ होला हामीलाई पनि। अहिले यदि मैले तपाईँलाई प्रश्न सोधेँ भने पाप भनेको के हो त भनेर सोधेँ भने तपाईँले के उत्तर दिनुहुन्छ भन्नुहोस् त? पाप भनेको के हो? हाँ? नराम्रो काम। नराम्रो काम भन्दाखेरि के भयो? नराम्रो काममा चोर्नु, ढाँट्नु, लुट्नु, के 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 आयो त होइन, व्यभिचार गर्नु, के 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 धेरै आयो होइन, पाप, त्यो कुरो आउँछन्।
अनि सायद कतिजनाले त्यो कुरो गरेको हुनु सक्दैन, तर पनि हामी सबै पापी छौँ नि त। अनि मैले उहाँलाई सम्झाएँ, अनि मैले भने आदामले जब आदमको बगैँचामा के भएको छ, तिनीहरूलाई राखेको छ, त्यसपछि आदम र हावाले पाप गरेको छ नि, होइन? हो, पाप गरेको छ। के पाप गरेर त त्यस्तो पाप जुन कुरोले चाहिँ तिनीहरूलाई परमेश्वरको उपस्थितिबाट टाढा जानु परेको थियो, त्यत्रो ठुलो पाप। अब ठुलो सानोको पापको कुरा गरौँ होइन, ठुलो सानो अब हामीले हाम्रो सोचमा हामी मानिस भएको कारणले गर्दा हामीले धेरैपल्ट ठुलो पाप सानो पाप भन्ने सोच्छौँ त होइन। आदमले चाहिँ त्यत्रो कस्तो ठुलो पाप गर्थ्यो जसको कारणले गर्दा उहाँ चाहिँ परमेश्वरको उपस्थितिबाट आदमको बगैँचाबाट निस्किनु पर्यो, परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि होइन। अनि परमेश्वरको आज्ञा पालन गर्दा के भनेको थियो परमेश्वरले? फल नखानु, त्यो फल खायो भने मर्छ भनेर भन्नुभएको थियो। अनि त्यही कुरो गएर हावाले टिपेर कप्प खाएको छ, त्यो कुरो फेरि आदमलाई पनि दिएको छ। अनि त्यसमा चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ। र त्योभन्दा पहिला एउटा शब्द हामार्सिया भन्ने शब्द, यो चाहिँ ग्रिक शब्द हो। अनि त्यो शब्द चाहिँ पापलाई युज गरेको छ हामार्सिया, जसको अर्थ चाहिँ मिसिङ the mark हो, मिसिङ the mark. अनि त्यसले चाहिँ के भन्छ, त्यसको अनुसार चाहिँ के हो भने तपाईँहरूले डार्ट खेल्नुहुन्छ, खेल्नु भएको छ डार्ट कहिले? यत्रो ठुलो हुन्छ, त्यो हाम्रो घडी ठ्याक्क छ हेर्नुहोस् त, त्यो घडी नै डार्ट सोचौँ अनि यहाँबाट त्यो यसरी हाल्छ नि लामो, त्यो कतिले कहाँ हान्ने कोसिस हुन्छ, प्रायः सबको हान्ने कहाँ कोसिस हुन्छ, सेन्टर इगल I कि के भन्छ नि होइन, त्यसलाई त्यहाँ हान्ने कोसिस गर्छ। तर त्यसको इगल आईको गोलोमा यहाँ साइडमा अलिकति छिक्क लाग्यो भने पनि हामीले के हुन्छ, पोइन्ट पाउँदैन नि होइन। हामीले पहिला गेम खेल्दाखेरि चाहिँ एनटिएसमा खेल्दा चाहिँ मलाई याद छ, त्यहाँ लाग्यो, त्यो ठक्क लाग्यो भने चाहिँ पाउँथ्यो, तर त्यसको अलिकति अगाडि यता लाग्यो भने पोइन्टै पाउँदैन। त्यो के हो, मिसिङ the mark हो। जुन कुरो गर्नुपर्ने त्यो भएन कि, त्यो सेन्टरमा लाग्नु पर्थ्यो लागेन, साइडमा लाग्यो। अनि त्यो भनेको चाहिँ हामर्सिया चाहिँ एक्सट्रिममा जाँदाखेरि चाहिँ त्यो चाहिँ पाप हो भन्नु खोजेको, मिसिङ the mark. जुन कुरो गर्नु थियो त्यो गरेन, त्यो चाहिँ मिसिङ the mark हो भन्नु खोजेको। अनि मैले क्लासमा पनि म प्रायः स्टुडेन्टलाई भन्ने गर्छु, कतिपय के गर्छ स्टुडेन्टलाई पढाउँदा पढाउँदै तिनीहरू खुसु खुसु कुरा गर्छ। अनि मैले तिमीहरूले हामार्सिया भयो, तिमीहरूको हामार्सिया भयो, तिमीहरूले पाप गर्यो भनेर म भन्छु। बुझ्नुभयो? क्लासमा तिनीहरू चुप लाएर बस्नुपर्ने हो, सुन्नुपर्ने हो टिचिङलाई, तर तिनीहरूले त्यो कुरो गरेन कि, अनि त्यो पाप हो। अनि अहिले हामी चर्चमा आउँदाखेरि पनि अब कतिपय ट्रेडिसनल्ली चर्चमा के हुन्छ, स्त्री जातिहरूले कपाल ढाक्नुपर्छ, तर कपाल ढाक्दैन, त्यो पनि पाप हो। खास गरी हामार्सिया यदि एक्सट्रिममा जाने हो भने चाहिँ हामार्सिया, त्यसको अर्थ चाहिँ। अनि त्यो व्यक्तिलाई मैले त्यो स्टुडेन्टलाई त्यसरी सम्झाउँदाखेरि चाहिँ ओहो सर मैले त पाप गरेको रहेछ भनेर त्यसपछि चाहिँ उहाँले बल्ल भन्नुभयो मैले पाप गरेको रहेछ भनेर। अनि यो मैले भन्नु खोजेको चाहिँ त्यो मैले त्यो घटनालाई ल्याउनु कारण चाहिँ हाम्रो चर्चमा पनि होइन, हामीलाई कतिपय के हुन्छ भने पाप होइन, पाप त्यति हामीले के भन्छ ठुलो पाप गर्नुपर्छ, गरेको हुनुपर्छ अथवा सानो पाप भन्ने हुन्छ नि, एउटा हामी एक्सक्युज बनाउँछौँ, ए त्यो सानो कुरो त भइ त हाल्छ नि। अनि पापको ज्याला के हो, रोमी 6:23 के भन्छ, पापको ज्याला मृत्यु हो भन्छ, हामी मर्नुपर्छ। र यो मृत्यु चाहिँ पावलले जब पनि भन्नुभयो पापको ज्याला मृत्यु हो भन्दाखेरि यो चाहिँ शारीरिक मृत्युको मात्रै कुरा गरेको छैन, यो चाहिँ आत्मिक मृत्युको कुरा पनि गरिरहनु भएको छ। यो इटर्नल अनन्त अनन्तसम्मको मृत्युको बारेमा कुरा भएको छ, आत्मिक मृत्युको बारेमा। र पाप गरेको कारणले गर्दा हामी प्रत्येक व्यक्ति मर्नुपर्छ शारीरिक र आत्मिक रूपमा। र यो हामीले पापलाई बुझ्यौँ भने, नबुझ्दा हामी के भन्छौँ, हामी धेरै एक्सक्युजेसहरू बनाउँछौँ, ए त्यो सानो त हो ना, राम्रो कुरोको लागि ढाँटिहालौँ न होइन, 5-10 रुपियाँ त हो नि लुकाउन होइन, एउटा हुन्छ नि हामीले के गरिरहेको हुन्छ, धेरै एक्सक्युजेसहरू बनाइरहेको हुन्छ, ए एकपल्टको लागि त हो नि खाइहालौँ न होइन, एकपल्टको लागि मात्रै त जाउँ न के हुन्छ, ए के फरक पर्दैन, अरू मान्छे त गइरहेछ म पनि जाउँ न भनेर हामी के गर्छौँ, एक्सक्युजेस बनाउँछौँ पाप। तर हामीले यदि पापलाई राम्ररी बुझ्यौँ भने आदमले त्यत्रो ठुलो पाप गरेको थिएन, व्यभिचार गरेको थिएन, मारेको थिएन, कसैलाई ठुलो कुरो गरेको थिएन, ढाँटेको थिएन, तर तिनीहरूले के गरेको थियो, परमेश्वरले तिनीहरूलाई जे कुरोको लागि राखेको थियो त्यो कुरो मात्रै गरेको थिएन तिनीहरूले। एउटा उसलाई नखा भनेको थियो, त्यो कुरो खाएको थियो। हेर्दाखेरि त्यो यदि हामीले हाम्रो परिस्थितिमा हेऱ्यौँ भने, हाम्रो घर परिवारमा हेऱ्यौँ भने, हामीले केही कुरो नखा भन्यो भने, यदि हाम्रो नानीले खायो भने अथवा फेसबुक नचला नानी आज एक दिन भनेर भनेको बेलामा तिनीहरूले बाइचान्स फेसबुक चलाइदियो भने हामी तिनीहरूलाई घरबाट निकाल्दैन नि, होइन? निकाल्छौँ? तिनीहरूले उल्लङ्घन त गरे नि, आज्ञा त उल्लङ्घन गरे नि, तर हामी तिनीहरूलाई घरबाट निकाल्दैन, होइन? खाना ल तेरो आज खानु पाउँदैन किनभने तैँले फेसबुक चलाए भनेर हामी कहिले पनि त्यस्तो गर्दैनौँ। खास गरी हेर्दाखेरि ठुलो पाप छैन, होइन? त्यो आदम र हावालाई मैले कम्पेयर गर्न खोजेको, आदम र हावाले त्यो ठुलो पाप गरेको छैन, तर परमेश्वरको नजरमा त्यो सानोभन्दा सानो गल्ती पनि जुन चाहिँ आदम र हावाले उल्लङ्घन गरेको थियो, त्यो चाहिँ एकदमै ठुलो पाप थियो। अब मैले अहिले ठुलो शब्द युज गरिरहेको छु किनभने हामीले त्यो कुरो बुझ्छौँ, ठुलो सानो भनेर। हामी मानिस भएको कारणले गर्दा त्यो शब्दहरूले ठुलो पाप सानो पाप भन्ने बुझ्छौँ, तर पाप भन्ने ठुलो सानो भन्ने छैन। मिसिङ the mark, जुन कुरो गर्नु पर्थ्यो त्यो कुरो नगर्नु नै पाप हो भनेर एक्सट्रिम रूपमा हामार्सियाले त्यो कुरो भन्छन्। र कतिपय हाम्रो मण्डलीमा पनि त्यस्तो हुने गर्छ, होइन? ए त्यो भइ त हाल्छ नि, ए त्यो फल्ना व्यक्ति त गइहाल्यो, होइन? त्यो होइन हुन्छ नि, त्यो व्यक्तिले त त्यत्रो करोडौँ करोडौँ गरिरहेछ, म 5 रुपियाँ, होइन? हामी हुन्छ नि स्टुडेन्ट भएको कारणले गर्दा कतिपय पैसा चाहिन्छ, होइन? पैसा चाहिएर त्यो सानो सानो कुरोमा हामी झुट बोली पठाउँछौँ, ढाँट्ने कुरो गर्छौँ, होइन? हेर्दाखेरि सानो कुरो छ, एकदमै नर्मल कुरो छ। खाने कुरोमा पनि, होइन? ए नाथे त्यो सानो कुरो त अलि खाऊँ न, के हुन्छ? झुट बोल्नु कुरो, शब्दहरू जुन कुरो बोल्नुपर्ने त्यो कुरो बोल्दैन, जुन कुरो नबोल्नु पर्ने हामी बोली पठाउँछौँ। प्याच्चे अरूलाई के हुन्छ भन्ने मतलब छैन, होइन? त्यो कुरो हामी एक्सक्युजेस बनाउँछौँ, ए भइहाल्छ नि भन्ने कुरो, तर परमेश्वरको नजरमा त्यो पाप हो। र जुन त्यो पापको कारणले गर्दाखेरि मानिस यति साह्रो करप्ट भएको कारणले गर्दा, नराम्रो भएको कारणले गर्दा येशू ख्रीष्टलाई यो संसारमा आउनु पर्यो। येशू ख्रीष्टलाई यो संसारमा आउनु एकदमै आवश्यकता पर्यो हाम्रो पापको लागि। र हामीलाई थाहा छ येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो उहाँले के गर्नुभयो भनेर। र दोस्रो कुरो येशू ख्रीष्ट किन यो संसारमा आउनु पर्यो भन्दाखेरि चाहिँ दोस्रो कुरो चाहिँ उहाँले हामीलाई माया गर्नुभएको कारणले गर्दा, प्रेमको कारणले गर्दा उहाँले हामीलाई माया गर्नुभयो। यूहन्ना 3:16 हामी यदि पढ्छौँ भने त्यहाँ पाउँछौँ, किनभने परमेश्वरले, हामी सबलाई थाहा छ नि होइन, एकताल हामी रिसाइट गर्न सक्छौँ सँगै नै, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। के भन्छ, येशू ख्रीष्टलाई परमेश्वरले के गर्नुभएको छ, संसारमा पठाउनु भएको छ। परमेश्वरले, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र उहाँले मानिस जातिलाई प्रेम गर्नुभएको कारणले गर्दा यो संसारमा आउनुभयो। र उहाँले आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो त? अब हामी यस समय चाहिँ हाम्रो प्रेम र परमेश्वरको प्रेमलाई हामी हेर्नेछौँ। हाम्रो प्रेम, मानिस जातिको प्रेम र परमेश्वरको प्रेम। र के भन्नुभएको छ? परमेश्वरले, येशू ख्रीष्टले आफ्नो प्रेम कसरी देखाउनु भयो हामी मानिस जातिलाई? यो संसारमा आउनुभयो। र यो संसारमा उहाँलाई आउनु त्यति सजिलो कुरो होइन। हामीलाई जस्तै यहाँबाट पोखरा जानु कति गाह्रो पर्छ। सायद अस्ति हाम्रो कोही केआइटीबाट गएको थियो, उहाँ पछाडि बस्नेहरूलाई थाहा छ होला कस्तो गाह्रो भयो भनेर, होइन? पछाडि सिटमा बस्नेहरूलाई। र यहाँबाट पोखरा जानु अथवा कहीँ जानु भन्दा पनि धेरै गाह्रो थियो परमेश्वरलाई यो संसारमा आउनुको लागि। किन होला भन्नुहोस् त? किन परमेश्वर आफैलाई यो संसारमा आउनु त्यति गाह्रो भयो त आउनु पर्दाखेरि? यदि हामीले फिलिपी 2:6 पढ्छौँ भने तपाईँहरूले मसँग फिलिपी, गलाती, एफिसी, फिलिपी है, फिलिपी 2:6 म सबैको लागि पढ्नेछु। यहाँ यस प्रकारले लेखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। र यहाँ के छ? उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वरको त्यो स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। अनि दोस्रो कुरो, आफैलाई रित्याइकन। अनि यहाँ शब्द रित्याउनु भनेको एकदमै खाली छैन, रित्याउनु। परमेश्वरले आफ्नो परमेश्वरत्वलाई रित्याउनु भएको छ र मान्छे एउटा कमाराको रूप धारण गर्नुभएको छ। र येशू ख्रीष्टलाई यो संसारमा आउनु पर्दाखेरि उहाँले ठुलो कुरो ठुलो एकदमै बलिदान गर्नुभएको छ। आफूलाई रित्याउनु परेको छ। उहाँले आफ्नो स्वर्गीय वैभवलाई छोड्नु परेको छ। सबै कुरो कम्फर्टेबल कुरोलाई छोडेर एउटा कमाराको रूप धारण। अनि कमारा भन्ने के हो? स्लेभ, जसको चाहिँ आफ्नो इच्छा हुँदैन, आफ्नो चाहना गर्नु सक्दैन। एउटा के हो? कमारा भनेको यो वस्तु जस्तै हो। अहिले हाम्रो अगाडि क्यामेरा छ नि, क्यामेरा र स्ट्यान्ड त्यस्तै हो। यसलाई यदि अनिल ब्रदरले यसलाई उता लग्यो भने यसले नाइ नाइ नाइ, म यहीँ बस्छु भन्नु सक्दैन, हो कि सक्छ? यसले म यहीँ बस्छु भनेर जबरजस्ती बस्नु सक्छ? यो सक्दैन। कमारा भनेको त्यस्तो व्यक्ति हो। र यीशु ख्रीष्टले कमाराको रूप धारण लिनुभयो, जसमा चाहिँ उहाँको इच्छा थिएन। त्यसै कारण उहाँले के भन्नुभयो प्रार्थना गर्दाखेरि, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाउनुहोस्, तर प्रभु त परमेश्वर पिता तपाईँको इच्छा पुरा भएको भन्नुभएको छ। उहाँले के गर्नु सक्दैन थियो। उहाँ एउटा कमारा भएर आउनुभयो, एउटा आफूलाई रित्याउनु भयो। त्यत्रो कम्फर्टेबल, अब यो कम्फर्टेबल भन्दा यो मानिस, हामीले मानिसको शब्दलाई युज गरिरहेको छौँ। हामीले कम्फर्टेबल भन्ने साथ के बुझ्छ? एकदमै सजिलो, केही प्रब्लम छैन, दुःख छैन भनेर हामी बुझ्छौँ। र त्यो शब्द मैले युज गरिरहेको छु, कम्फर्टेबल। त्यस्तो कम्फर्टेबल ठाउँलाई छोडेर उहाँ संसारमा आउनुभयो एउटा कमाराको रूपमा, र त्यो एकदमै गाह्रो थियो। र उहाँले आफ्नो प्रेम प्रकट गर्दाखेरि यदि हामी पहिलो यूहन्ना 3:16 पढ्छौँ भने त्यहाँ यस प्रकारले रहेछ। कसै एकजनाले पढिदिनुहोस् त, पहिलो यूहन्ना 3:16। पहिलो यूहन्ना 3:16।
यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ।
र हुन्छ, धन्यवाद। उहाँले के भन्नुभएको छ? उहाँले हाम्रा निम्ति आफ्ना प्राण दिनुभयो। र यीशु ख्रीष्टले आफ्नो प्रेम प्रकट गर्दाखेरि चाहिँ उहाँले हाम्रो निम्ति के दिनुभयो? प्राण दिनुभएको छ। हो, यीशु ख्रीष्टको प्रेम त्यसैमा प्रकट भयो जब उहाँले चाहिँ हाम्रो निम्ति उहाँ मर्नुभयो, बौरी उठ्नुभयो। त्यो कुरोबाट यीशु ख्रीष्टले आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ। र उहाँ त्यो प्रेमको कारणले गर्दाखेरि यीशु ख्रीष्टलाई यो संसारमा आउनु एकदमै आवश्यकता परेको थियो। र अब हामी अर्को हाम्रो पक्षलाई हेरौँ। हामी यहाँ सबैजना छौँ। हामी कतिजनाले यीशु ख्रीष्टलाई प्रेम गर्छौँ त? हामी कतिजना भन्छौँ म यीशु ख्रीष्टलाई प्रेम गर्छु? म हात हेर्न सक्छु एकदम? हामी सबैले नै प्रेम गर्छ, होइन? कतिपय हामीलाई आफ्नो हात उचाल्नु पनि अल्छी लाग्छ, होइन? तर हामी परमेश्वरलाई प्रेम गर्छौँ, होइन? मान्छेहरूले ख्रीष्टको लागि हात उचाल्नु त होइन, शरीरै उचालेर दिएको छ, होइन? तर हामीलाई कतिपय हात उचाल्नु एकदमै गाह्रो पर्छ, किन जाडो छ नि त, होइन? परमेश्वरलाई हामी सबैले प्रेम गर्छौँ, मलाई त्यो पुरा थाहा छ। म पनि परमेश्वरलाई प्रेम गर्छौँ। तर बाइबलले भन्छ, यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने, यदि हामी यूहन्ना 14:15 पढ्छौँ भने त्यहाँ लेखेको छ, के लेखेको छ भन्नुहोस् त? यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने, प्लिज कसैले खोलेर पढिदिनुहोस् न। यदि हामी कसैले भन्छौँ म यीशुलाई प्रेम गर्छु भनेर भन्छ भने त्यहाँ लेखेको छन्,
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
हुन्छ, धन्यवाद। के भनेको छ? यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने चाहिँ तिमीहरूले मेरो आज्ञालाई पालन गर्छ भनेर भन्नुभएको छ। यहाँ अघि भर्खरै हामीले यीशु ख्रीष्टको प्रेमलाई हेऱ्यौँ र अहिले हामी मान्छेको प्रेमलाई हेर्नेछौँ। यदि हामीले यहाँ भएका हामी प्रत्येक विश्वासीले यदि हामी भन्छौँ कि म यीशु ख्रीष्टलाई प्रेम गर्छु भन्छ भने चाहिँ हामीले यीशु ख्रीष्टको आज्ञालाई पालन गर्नुपर्छ, आज्ञा पालन गर्नेछ भनेर भन्नुभएको छ। र आज्ञा पालन गर्नु भनेको चर्चमा आएर बस्नु मात्रै भनेको होइन। हाम्रो व्यवहारिक जीवनमा, हाम्रो सामाजिक जीवनमा, व्यवहारिक भन्दा बोलीचाली सबै आइसक्यो, होइन? हामी कसरी जिइरहेको छौँ, हामीले कसरी परमेश्वरको आज्ञालाई पालन गरिरहेको छौँ? र परमेश्वरले दिनुभएको आज्ञा पालनलाई म अब आज्ञालाई भन्नु पर्दैन होला, मलाई थाहा छ तपाईँहरू सबैलाई परमेश्वरले भन्नुभएको आज्ञा पालन आज्ञाहरू थाहा छ, होइन? मोशाले दिएको 10 आज्ञा त सायद प्रत्येक कतिपय त कण्ठ नै छ। र वचनले भन्दछन् यदि हामीले यीशु ख्रीष्टलाई प्रेम गर्छ भने चाहिँ हामीले आज्ञा पालन गर्नुपर्छ। यदि हामीले आज्ञा पालन गर्दैनौँ भने चाहिँ हामीले प्रेम गरेको हुँदैन। यीशु ख्रीष्टलाई यदि हामी साँच्चै रूपमा प्रेम गर्छौँ भने चाहिँ हामीले आज्ञा पालन गर्नु एकदमै आवश्यक छ। र मैले क्रिसमसको सन्दर्भमा भइरहेको थियो उत्सवमा, हामी हरेक क्रिसमसमा आउँछौँ, 25 डिसेम्बरमा आउँछौँ अथवा 24 डिसेम्बरमा आएर हामी राति 12 बजीसम्म बस्छौँ। र मलाई जतिसम्म लाग्छ, म आफै पनि इन्क्लुड हुन्छु त्यसमा। हामी सबैजनाले के गर्छ? प्रार्थना गर्छौँ त्यो दिनमा। अनि के प्रार्थना गर्छ? प्रभु येशू ख्रीष्ट आज मेरो हृदयमा जन्मनुहोस् तपाईँ भनेर भन्छ हो। कतिजनाले भन्छ भन्नुहोस् त? कतिजनाले भन्नुभएको छ? धेरैले भनेको छ नि, होइन? त्यो हरेक क्रिसमसमा सायद मलाई लाग्छ मैले पनि हरेक क्रिसमसमा हामी के गर्छौँ? प्रभु येशू ख्रीष्ट मेरो हृदयमा तपाईँ आज जन्मिनुहोस् भन्छौँ हरेक क्रिसमसमा। अनि के भयो? यो क्रिसमसमा पनि यीशु 1 वर्षकै भयो, अर्को वर्ष पनि यीशु ख्रीष्ट 1 वर्षको नै भर्खर पुग्छ, फेरि जन्मिन्छ, होइन? हरेकचोटि। अब त्यो नानी हेर्नुहोस् त, उहाँ नानीलाई, उसलाई थाहा छैन बिचरालाई यहाँ आउनुपर्छ कि पर्दैन, अहिले पुलपिटमा आएर तार तान्नु कि होइन, धेरै तार तानिरहेको हुन्छ, थाहै हुँदैन बिचरालाई, होइन? 1 वर्षको नानी, सायद म 1.5 वर्ष होला, होइन? 1 वर्षको नानी के थाहा हुन्छ होला? 1 वर्षको नानीलाई थाहा छैन। अनि के गर्छ, हामी पनि ढुक्क परि बस्छौँ, ओहो यीशु ख्रीष्ट त भर्खर 1 वर्ष पुगेछ, हामी जे गर्दा पनि हुन्छ, होइन? किनभने हिजो भर्खर यीशु जन्मिएको मेरो हृदयमा, अनि ढुक्क जे गरे पनि भयो, 1 वर्षको नानीलाई केही थाहा हुँदैन। अनि हामी पनि कहिले पनि म्याच्योर हुँदैन कि जहिले पनि 1 वर्षकै बसिरहन्छ। यीशु ख्रीष्ट जन्मियो यो साल, फेरि बिचरा 1 वर्ष पुग्न लागेको हुन्छ, फेरि जन्माउँछ यीशु ख्रीष्टलाई, होइन? यीशु ख्रीष्ट पनि बढेन, हामी पनि बढेन हाम्रो जीवनमा। पावलले भन्छ, कति समयसम्म तिमीहरू चाहिँ बच्चै भएर बस्ने, म्याच्योर हुनु पर्यो, सोलिड खाना खानु पर्यो, कति दुध खाइबस्छौ भनेर पावलले मण्डलीलाई भनेका थिए। त्यसै नै आज पनि हाम्रो मण्डलीलाई पनि कति समयसम्म हामी 1 वर्षकै भएर बस्ने त? क्रिसमस आयो, यो पालि पनि क्रिसमस आयो, यीशु ख्रीष्टलाई फेरि जन्मायो, अर्को साल आउँछ फेरि यीशु ख्रीष्ट जन्मिनु भने अनि के हुन्छ? हामी परिवर्तन नै हुन सक्दैन, जहिले पनि बच्चाकै बच्चा, होइन? अनि यीशु ख्रीष्ट यो संसारमा आउनु मुख्य कारण चाहिँ हरेकपल्ट क्रिसमसमा तपाईँको हृदयमा, मेरो हृदयमा जन्मनको लागि आउनुभएको हो। तर पनि अब अलरेडी हामी सबैले यीशु ख्रीष्टलाई पाइसकेका छौँ। यीशु ख्रीष्ट हाम्रो हृदयमा जुन दिन हामीले यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गरिसक्यौँ, त्यति नै यीशु ख्रीष्ट जन्मिसक्नुभयो। हरेक क्रिसमसमा यीशु ख्रीष्टलाई मेरो हृदयमा जन्मिनु, जन्मिनु सायद भन्नुपर्छ जस्तो मलाई लाग्दैन। तर तपाईँहरूको यो आफ्नो आफ्नो धारणा हो। तर मैले भन्नु खोजेको चाहिँ हामीले चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ सायद हाम्रो जीवनमा परिवर्तन नआएको होला। सायद हामीले पापलाई एकदमै इजी रूपमा हेरेको होला, ए भइहाल्छ नि, जाँदा के हुन्छ, एकपल्ट खाँदा के हुन्छ त, ना त्यो सानो कुरो त हो नि, सुर्ती त हो नि, खाउन के हुन्छ, होइन? के हुन्छ, एकताल सिगरेट त हो, एकताल तान्दा के चाहिँ हुन्छ र? होइन? रक्सी थोरै, wine, holy wine, holy wine, okay, holy wine भन्दै अलिकति त के हुन्छ स्वास्थ्यको लागि। मलाई एकजना व्यक्तिले, म सायद सिलगढीमा, सायद त नभनौँ, सिलगढीमा नै, म उहाँको नाम त लिन चाहन्न, सिलगढीमा मैले सेवकाई गर्दाखेरि म एउटा ट्रेनिङ सेन्टरमा काम गर्थेँ। अनि त्यो व्यक्तिले भन्थ्यो, ए के पनि हुँदैन, एक खाँदाखेरि त स्वास्थ्यको लागि हरेक रात यति यति खायो भने चाहिँ स्वास्थ्यको लागि राम्रो हो भनेर उहाँले मलाई भन्नुभयो। बिचरा म्याच्योर क्रिस्चियन त होइन, मलाई धेरै माया लाग्छ उहाँको बारेमा भन्दाखेरि। राम्रो व्यक्ति हो तर म्याच्योर होइन ख्रीष्टमा। यति हुन्छ, के हुन्छ, राति राति खाँदा त एकदम राम्रो हो। सुपारी खाँदा, ए सुपारी खाँदा के हुँदैन, परमेश्वरले सृष्टि गर्नुभएको हो। हँ? एकदमै नराम्रो। त्यो हामीले एक्सक्युजेस भन्छौँ। किन? किनभने हाम्रो लागि चाहिँ पाप चाहिँ नर्मल भइसकेको छ। ए त्यति त भइहाल्छ नि, किन त्यो? अनि त्यसको कारण चाहिँ के रहेछ भने हामीले हरेक साल यीशु ख्रीष्टलाई 1 वर्षकै राखेको कारणले गर्दा हो। हामी पनि विश्वासमा 1 वर्ष भएको कारणले गर्दा हो। अनि यसै कारण यो बिहानी परमेश्वरको वचनले मलाई पनि र तपाईँलाई पनि भन्नुहुन्छ, हामीले एकपल्ट राम्ररी सोचौँ, यीशु ख्रीष्ट यो संसारमा किन आउनु पर्यो त? फेरि यीशु ख्रीष्ट यो संसारमा आएर फेरि हाम्रो लागि क्रुसमा मर्नुहुन्न, अब सक्यो। अब आउँदाखेरि त उहाँ हामीलाई न्यायको लागि आउनुहुन्छ। फेरि ल भाइ तिमीले पाप गरेको रहेछ, म फेरि मर्छु भनेर उहाँ कहिले पनि आउनुहुन्न। अब त हामीलाई कसरी हामीले जिइरहेको छ, कस्तो व्यवहार गरिरहेको छ, त्यसको न्याय गर्नको लागि यीशु ख्रीष्ट आउनुहुन्छ। परमेश्वरको लागि परमेश्वरले, यीशु ख्रीष्टले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई माया गर्नुहुन्छ। तर पापीलाई माया गर्छ भन्दामा नि, अनुग्रहमा छ भन्दामा नि के हामी डेली पाप गरिरहने त? हरेक साल नै पाप गर्ने त? होइन? अनुग्रह छ भन्दामा नि। यसै कारण हामीले यो बिहानी सोच्नुपर्छ, हामी अहिले कसरी जिइरहेको छौँ, यीशु ख्रीष्ट यो संसारमा आउनुको मुख्य कारण के हो, त्यसलाई हामी एकछिन सम्झ्यौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ, हामी एकछिन प्रार्थना गरौँ।
परमेश्वर भनौँ, हामी कस्तो छौँ त अहिले हाम्रो आत्मिक जीवनमा? हामी अहिले सानो 1 वर्षको छौँ कि हामी बढेका छौँ कि म्याच्योर भएका छौँ कि, अनि हामीले पापलाई यो त्यही भइहाल्छ भन्ने कुरोहरू एक्सक्युज गरेर हेरिरहेको छौँ कि? हामी एकछिन प्रार्थना गरौँ, हामी सोचौँ, आफूलाई अवलोकन गरौँ।